बनाउन सफल, नेपाललाई चिनाउन सफल र कर्णाली प्रदेशको एक युवा खेलाडी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। अनि तपाईँ एउटा यो म्यान अफ the series पनि हुनुभएको थियो। अनि यहाँसम्म आइपुग्दै गर्दाखेरि के खेलाडी भएर मात्रै आफ्नो लाइफलाई सर्भाइभ गर्न सकिँदो रहेछ कि तपाईँको यो बाहेक अन्य कुनै पनि त्यो पेसा तपाईँले गरिरहनु भएको छ, जब अथवा त्यो के गरिरहनु भएको छ? तपाईँको प्लानिङ कुन लेभलसम्म पुग्न पाएको भए हुन्थ्यो जस्तो लाग्छ? जीवनको सुरुवात आफ्नो फ्यामिलीको प्रेरणाबाट भयो कि अथवा कसलाई चाहिँ आइडल मानेर यहाँले चाहिँ खेल जीवनको सुरुवात गर्नुभयो? फर्स्ट टाइम जुन टुर्नामेन्ट तपाईँले खेल्नुभयो त्यो टुर्नामेन्ट कुन लेभलको थियो र त्यससँग सम्बन्धित यहाँको अनुभव के थियो? अनि यो कुराहरू त यो खेलसँग सम्बन्धित कुराहरू भयो। अब यहाँले यो खेल क्षेत्र, यो क्रिकेटको विकासको लागि खेलाडी भएको हिसाबले के कुरा भएदेखि चाहिँ अब यसको विकास हुन्छ जस्तो लाग्छ? अनि यति कुरा गर्दै गर्दाखेरि यहाँले रोज्नु पर्यो भने बिजनेस रोज्नुहुन्छ कि स्पोर्ट्स रोज्नुहुन्छ? आजको यस दृष्टिकोणको कार्यक्रम मार्फत तपाईँको दृष्टिकोणबाट त्यो खेलाडीहरूलाई र त्यो युवाहरूलाई क्रिकेटप्रति आकर्षित गर्नको लागि तपाईँले के खालको आग्रह गर्न चाहनुहुन्छ? हजुरलाई समग्र क्रिकेट फ्यामिलीलाई र आफ्नो फ्यान्सहरूलाई के सन्देश दिन चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ।